मिनासान कोन्निचिवा। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो तपाईहरुलाई उपयुक्त हुन्छ होला भन्ने आशा राखेको छु। जति पनि साथीहरु यस च्यानललाई हेर्दै हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला। आज चाहिँ म दाई सान्ज्यू क्युखाको ग्रामर थेम लिएर आएको छु। आजको भिडियो सुरु गर्नभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। तपाईहरू दाई सान्ज्यू क्युखाको ग्रामर थेम पढ्नुभन्दा अगाडि एकपटक भोक्याबुलरीलाई पढ्नु हुनलाई म अनुरोध गर्दछु। अवश्य पनि भोक्याबुलरी पढ्नुहोला, त्यस पश्चात मात्रै दाई सान्ज्यू क्युखाको ग्रामर पढ्नुहोला भन्न चाहन्छु। दाई सान्ज्यू क्युखामा चाहिँ हामी सुरुमा मेइसी प्लस भप्तेदे प्लस बिक्कुरी सिमासिता पढ्छौँ हामी। यो भनेको चाहिँ ए र सरप्राइज भए भन्न खोजेको हो। मेइसी प्लस भप्तेदे, पहिला मेइसी, मेइसी भनेको नाउन हो, नाउन प्लस भप्तेदे अनि बिक्कुरी सिमासिताको फर्म छ यो। ए र सरप्राइज भए भनेर भनेको हो। अब यसको म रेई दिन्छु तपाईहरुलाई। यसको रेई छ कोनो न्युसुओ किते बिक्कुरी सिमासिता भनेर भनेको छ। कोनो न्युसुओ किते बिक्कुरी सिमासिता भनेको चाहिँ यो न्युज सुनेर सरप्राइज भए भनेर भनेको हो। कोनो न्युसुओ किते बिक्कुरी सिमासिता, यो न्युज सुनेर सरप्राइज भए भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ तेरेबिओ मिते बिक्कुरी सिमासिता भनेको छ। तेरेबिओ मिते बिक्कुरी सिमासिता भनेको चाहिँ टिभी हेरेर सरप्राइज भए भनेर भनेको हो। तेरेबिओ मिते मेइसी प्लस मेइसी छ, त्यसपछि भप्तेदे छ अनि बिक्कुरी सिमासिता राखेको छ। तेरेबिओ मिते बिक्कुरी सिमासिता, टिभी हेरेर सरप्राइज भए भनेर भनेको हो। त्यस्तै गरी अर्को फर्ममा जाउँ। अर्को फर्म छ मेइसी प्लस भप्तेदे प्लस आन्सिन सिमासिता छ। अर्को फर्म चाहिँ मेइसी प्लस भप्तेदे प्लस आन्सिन सिमासिता भनेको चाहिँ ए र ढुक्क भए अथवा महसुस गरे भनेर भनेको हो। मेइसी प्लस भप्तेदे प्लस आन्सिन सिमासिता भनेको चाहिँ ए र ढुक्क भए अथवा महसुस गरे भनेर भन्न खोजेको हो। यसको पनि मैले रेई दिएको छु। यसको रेई छ कोनो स्यासिन ओ मिते आन्सिन सिमासिता भनेर भनेको छ। कोनो स्यासिन ओ मिते, यो फोटो हेरेर आन्सिन सिमासिता भनेको चाहिँ महसुस गरे अथवा ढुक्क भए भनेर भनेको हो। कोनो स्यासिन ओ मिते आन्सिन सिमासिता, यो फोटो हेरेर महसुस गरे अथवा ढुक्क भए भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ मेरुओ योन्दे आन्सिन सिमासिता। मेरुओ योन्दे आन्सिन सिमासिता, मेल पढेर महसुस गरे अथवा ढुक्क भए भनेर भनेको हो। मेरुओ योन्दे आन्सिन सिमासिता, मेल पढेर महसुस गरे अथवा ढुक्क भए भनेको छ। त्यस्तै गरी अर्को फर्ममा जाउँ। अर्को फर्म छ फुचुकै दौसी, त्यसै गरी इक्यौसी, त्यसै गरी नाक्यौसी, नाक्यौसीको पछाडि ना राख्ने, त्यसै गरी मेइसी, मेइसीको पछाडि पनि ना राख्ने। फुचुकै दौसी, इक्यौसी, नाक्यौसी अनि मेइसीको पछाडि नोदे। नोदे राख्दाखेरि चाहिँ नाक्यौसी र मेइसीको राइट साइडमा चाहिँ पहिला ना राख्ने अनि मात्रै नोदे राख्नु पर्दछ। फुचुकै दौसी भन्ने बित्तिकै फुचुकै भवहरू भइहाल्यो, त्यसै गरी इक्यौसी भइहाल्यो, त्यस्तै गरी नाक्यौसी र नाउनको राइट साइडमा चाहिँ ना राख्ने अनि मात्रै नोदे राख्नु पर्दछ। नोदे भनेको चाहिँ भएकोले भनेर भनेको हो। मैले यहाँ रेई दिएको छु, रेई छ आसिताकारा रेउकौनी इकु नोदे कोङबाङ हायाकु उचिए खाइरिमास भनेको चाहिँ भोलिदेखि भ्रमण जाने भएकोले आज बेलुका छिट्टै घर फर्कन्छु भनेर भनेको हो। जस्तो आसिता कारा रेउकौनी इकु नोदे, इकु भनेको इकिमास भइहाल्यो, इकिमासको फुचुके इकु भयो अनि नोदे थपेको आसिता कारा रेउकौनी इकु नोदे कोङबाङ हायाकु उचिए खाएरिमास भनेर भनेको चाहिँ भोलिदेखि भ्रमण जाने भएकोले आज बेलुका छिट्टै घर फर्कन्छु भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ, अर्को रेईमा जाउँ। किबुनगा वारुई नोदे खाएत्ते मोई देशका भनेर भनेको छ। यहाँ क्वेसन सोधेको छ किबुनगा वारुई नोदे भनेको बिरामी महसुस भएकोले फर्के पनि हुन्छ भनेर सोधेको हो। किबुनगा वारुई नोदे खाइत्ते मोई देशका, बिरामी महसुस भएकोले फर्के पनि हुन्छ भनेर भनेको हो। नोदे वारुई भनेको इकेउसी भयो, इकेउसीको पछाडि नोदे राखेको हो, बिरामी महसुस भएकोले फर्के पनि हुन्छ भनेर भनिएको छ। त्यस्तै गरी अर्को रेई छ, अर्को रेईमा चाहिँ केउवा हिमाना नोदे, केउवा हिमाना नोदे एगाओ मिनी इकिमास भनेर भनेको छ। केउवा हिमाना नोदे, हिमा भनेको नाकेउसी, नाकेउसीको पछाडि चाहिँ ना राखेर मात्रै नोदे थप्नु पर्दछ। केउवा हिमाना नोदे आज चाहिँ फ्री भएकोले एगाओ मिनी इकिमास मुभी हेर्नलाई जान्छु भनेर भनेको हो। केउवा हिमाना नोदे एगाओ मिनी इकिमास आज चाहिँ फ्री भएकोले मुभी हेर्नलाई जान्छु भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ, अर्को रेईमा चाहिँ चुमानो तान्जोबी नानोदे, चुमानो तान्जोबी नानोदे हानाओ खाते खाएरिमास भनेको चाहिँ वाइफको बर्थडे भएकोले फुल किनी फर्कन्छु अथवा फुल किनेर फर्कन्छु भनेर भनेको हो। चुमानो तान्जोबी ना नोदे वाइफको बर्थडे भएकोले, जस्तो तान्जोबी भनेको नाउन भयो, नाउनको पछाडि ना राखेर नोदे राखेको हो। जस्तो नाउन अथवा नाकेउसीको राइट साइडमा चाहिँ ना राख्ने अनि मात्रै नोदे थप्न पर्दछ। जस्तो चुमानो तान्जोबी ना नोदे हानाओ खाते खाएरिमास वाइफको बर्थडे भएकोले फुल किनी फर्कन्छु अथवा फुल किनेर फर्कन्छु भनेको हो। दाई सान्ज्यू क्युखाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू, धेरै लामो छैन दाई सान्ज्यू क्युखाको ग्रामर, मैले छोटो बनाएर तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। यदि तपाईहरुलाई यो भिडियो हेर्दा पनि अझ बुझ्नलाई गाह्रो भयो, अझै बुझ्न सक्नु भएन भने म तपाईहरुलाई नम्बर अवश्य पनि छोड्न चाहन्छु। नम्बर तपाईहरुले हेरेर कल गर्न सक्नुहुनेछ मलाई। यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अरू पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।